हाम्रो पास्टर बाउ जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
हाम्रो एल्डर बाउ जय मसीह, एल्डर आमा जय मसीह, छोरीलाई पनि जय मसीह, छोरालाई। आज चाहिँ यहाँ नानीको
नानीको
डेडिकेसनमा भेला भएको छौँ सबैजना।
छैन कति केमा आउँछ
यता चाहिँ नानीको बाजे जय
चाहिन्छ।
जय मसीह।
मसीह, यता बाउ जय मसीह, जय मसीह। अब हामी यता बाहिरपट्टि जानेछौँ है। बाबा पो त हौ। जय मसीह पास्टर आमा। आज चाहिँ यहाँ नानीको बाल सेवा के अरे बाल सेवा कि के भन्छ, बाल अर्पण।
बाल अर्पण।
यहाँ सब्जीहरू यता छ। यहाँ के छ पो, यहाँ दाल, यहाँ के छ, यहाँ भेजी, यहाँ के छ है, यहाँ चिकन, यहाँ नेपालीले रोटी त खानै परिहाल्यो, रोटी छ यहाँ।
यो रोटीको लागि होला।
यहाँ रसदाना छ। यहाँ यसरी यहाँ बस्ने ठाउँ, यो चाहिँ बाहिर हो। अनि यहाँ खाने बसेर खाने ठाउँ यहाँनिर यस्तो छ।
यो हुन्छ पास्टर मम्मी कि सानो हुन्छ? यो उट्या
पुरा दामी बनाएको छ बसेर खाने ठाउँ पनि। यहाँ त खानेकुरा ओसारिसक्यो,
यहाँ भात छ कि लानु बाहिर?
यता एउटा कोही सोध्नुपर्छ होला।
खाना अहिले ल्याउनु होला हौ।
भात भाग्दैछ।
त्यो छ बस्ने ठाउँ।
यशायाह 8 अध्यायको 18 पद मात्र।
म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यहीँ नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान
परमप्रभु तर्फबाट।
परमप्रभुतर्फबाट इजरायलमा हामी चिह्न र लक्षण हौँ।
हालेलुया। हाम्रो माझमा चाहिँ परमेश्वरले दिनुभएको छोराछोरी चाहिँ एउटा चिन्ह हो। वा कति राम्रो छोरा है, वा कति राम्रो छोरी, फल्नाको नानी कति राम्रो है, कति राम्रो, कति राम्रो संस्कारहरूमा हुर्केको, कति राम्रो नानी भनेर हामी चिन्छौँ। आज एउटा यो चाहिँ चिन्हहरू हो है। आज हाम्रो भाइ अनि बहिनीको बिचमा जो नानी छ है, यो चाहिँ तेस्रो सन्तान हो। पहिलो, दोस्रो अनि तेस्रो सन्तान परमेश्वरले दिनुभएको हो। यो नानी चाहिँ कति राम्रो छ मण्डलीमा है, परमेश्वरले दिनुभएको यो चाहिँ एउटा उपहार हो परमेश्वर तर्फबाट है, परमेश्वरले दिनुभएको। अनि स्वर्गबाट चाहिँ नि नदिएसम्म चाहिँ मानिसहरूले पाउँदैन पनि भनेर, कुनै कुराहरू पाउँदैन भनेर वचनले भन्दछ। यो चाहिँ है हाम्रो घमण्डले, ए मेरो यो हैसियतले मैले पाएको छोराछोरी हामीले यो भन्नु मिल्दैन, किनभने परमेश्वरको वचनले हामीलाई भन्दछ माथिबाट है। यूहन्ना 3 अध्यायको 27 पद पढिदिनुहोस् त कसैले ल।
सुसमाचार।
हजुर, सुसमाचार यूहन्ना 3 अध्यायको 27 पदमा हामी त्यहाँनिर हेर्नेछौँ।
यूहन्नाले जवाब दिए,
यूहन्नाले जवाब दिए,
मानिसलाई स्वर्गबाट नदिएसम्म
मानिसलाई स्वर्गबाट